साथीहरू, भुन्टी सिरियलको यो नयाँ भागमा तपाईहरूलाई स्वागत छ। आज म फेरि भुन्टी सिरियलको नयाँ छोटो र मिठो रिभ्यू लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। भीम किन भूपेन्द्रको विरुद्धमा चौकी पुगे र भीमलाई कसले उक्सायो, बाटोमा भीमले को भेटे, सबै कुराहरू थाहा पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन भूपेन्द्रलाई तह लगाउन, भूपेन्द्रलाई सिद्ध्याउन, भूपेन्द्रलाई कमजोर बनाउन भूपेन्द्रका पूर्व पार्टनरले भीमको प्रयोग गरेका छन्। साथमा छिमेकी दाजुको पनि ठूलो हात छ। भूपेन्द्रले कमाएको यति धेरै सम्पत्तिमा तेरो आधी हक लाग्छ, तैँले पनि काम गरेको छस्। तेरो दाजुले सबै सम्पत्ति आफूले बनायो, आफूले गाडी चढेर हिँड्यो, आफूले घर बनायो, तँलाई सम्पत्ति दिएन भनेपछि भीम उनीहरूकै कुरा सुनेर उचालिएका हुन्। अब भीम दाजुसँग जसरी पनि जे गरेर भए पनि जुनै हालतमा भए पनि आधी सम्पत्ति लिने अवस्थामा पुगेका छन्। यो समयमा आएर भूपेन्द्रलाई भाइ र बहिनी दुवैले दुःख दिएका छन्। भूपेन्द्रसँग भीमले न्यु खोज्दा भीमको टाउको फुट्यो। भुन्टी स्कुल जान पाइनन्, भूपेन्द्र काममा जान पाएनन्, भीमलाई नै कुरेर हस्पिटलमा बस्नु पर्यो। तर बहिनी भने बोयफ्रेन्डसँग बोयफ्रेन्डको घरमा भूपेन्द्रलाई छलेर गएर बसिन्। दाजुले सम्पत्ति नदिएको र मलाई कुटेर टाउको फुटाएको भन्दै भीम चौकी जान खोजे। जुन कुरा भुन्टीले थाहा पाइन्, देवर बाबु तपाईँ नजानुहोस् भनेर बिन्ती गरिन्। तैपनि चौकी जान्छु भन्दै अगाडि बढे र जाँदा जाँदै उनी पार्टनरहरूकोमा पुगे। पार्टनरहरूले भीमलाई झन उक्साए, तिम्रो त एउटा दाजु मात्रै छ, अब हामी तीनजना दाजु छौँ, तिमी नडराऊ, मौका यही हो, फेरि अर्को मौका आउनेवाला छैन। उनीहरूले यसो भन्दा भीमले भने, म चौकी गएँ भने मेरो बुवा मर्छु भन्नुभएको छ। यसो भन्दा उनीहरूले भने, केही हुन्न, हामी तिमीलाई जसरी पनि अंश दिलाउँछौँ। यति भनेपछि भीम प्रहरी चौकीतिर अघि बढे। उनी बाटोमा हिँडिरहेका थिए, त्यत्तिकैमा एउटी केटीसँग ठोकिन पुगे। साथीहरू, आखिरमा भीम को युवतीसँग बाटोमा ठोकिएका हुन्? ती युवतीको गेटअप हेर्दा एकदमै खानदानी धनी केटी जस्तो देखिन्छ। दुवैको हेराहेर हुन्छ। अब भीमले यी केटीसँग बोलचाल गर्लान् त कि झगडा गर्लान्? दुवैजनाको हेराहेर हुँदा उनीहरू पूर्व परिचित छन् जस्तो पनि लाग्छ। यिनीहरू पूर्व प्रेम र प्रेमिका हुन् कि भन्ने जस्तो पनि भान हुन्छ। यो अवस्थामा भने बुझ्न साह्रै कठिन भएको छ। एकतिरबाट हेर्दा यी महिला, एकतिरबाट हेर्दा यी भीमसँग ठोकिएको महिला परिचित हुन्, अर्कोतिरबाट हेर्दा अपरिचित हुन् र हामी दर्शकहरूले हाम्रोतिरबाट हेर्दा यिनी सुकुमाया हुन्। सुकुमाया जहिले पनि सत्यको पक्षमा अडिने, सत्यलाई साथ दिने महिला हुन्। यिनले कसैलाई दुःख दिएको सहन सक्दिनन्। अझ भुन्टी त उनकै साक्य मितेनी हुन्। भुन्टी र भूपेन्द्रले बहिनी भाइ आमाको साथ नपाएको यो अप्ठ्यारो बेलामा सुकुमाया नै हुन् भने पक्कै पनि भुन्टी र भूपेन्द्रलाई गुण लाउनेछन्। साथीहरूलाई कस्तो लाग्छ? भीमसँग ठोकिन आएको सुकुमाया हुन् या अरू नै हुन्? कमेन्टमा लेख्नुहोला। वास्तविक कुरो फेरि आउने एपिसोडमा प्रष्ट हुने नै छ।